हेलो गाइस, नमस्ते सबैजनालाई गीतु छेत्री युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म विशेष दिन अनि हाम्रो मलाई चाहिँ त्यति साह्रो सन्चो थिएन, मम्मी बाबा आउनुभएको थियो, भेटेर जानुभयो, नराम्रो लाग्यो किनभने बाबाको अब जाने बेला भइसकेको छ। त्यस कारणले हल्का म यस्तो बिरामी भएको छु, धेरै हल्का काटेर यहाँ, अनि धेरै ठुलो त होइन, अनि तिनवटा टाका लगायो, हिँड्न त मिलिसकेको, सन्चो भइसक्यो। तर बाबासँग बिछोड हुँदाको पल छुट्टै हुँदो रहेछ। अब धेरै दिन छुट्टी छैन, 2-3 दिन छ। 1.5 महिनाको छुट्टी आउनुभएको, यत्रो दिन भइसक्यो, बोलाएको बोलाइ छ उता। मेरो कारणले बस्नुभएको हो यत्रो दिनसम्म काम परेर। आज चाहिँ म हाम्रो बिहेको फ्यामिली फोटो देखाउँछु हजुरहरूलाई, किनभने हाम्रो बिहे भएको नि 7 वर्ष भइसक्यो। हाम्रो राजाले चाहिँ अस्ति भर्खर बल्ल हेर्नुभएको थियो सर र, अनि मैले नि बल्ल आज हेरेँ। अब घरमा अब मम्मी, बुवा, भान्जी हुनुहुन्छ, अनि त्यस कारणले मलाई नि केही गर्न दिनुभएको छैन। आज झाडु साडु लाउँछु भनेको नगर भन्नुभयो, अनि त्यही भएर झ्याउ लाएर अब यसो फोटोसोटो हेरेर बसेको थिएँ। यसको थोरै क्लिप युट्युबमा हाल्छु भनेर लाग्यो, किनभने युट्युबमा हालिसकेपछि त, आफ्नो आइडीमा हालिसकेपछि त पछि धेरै लामो समयसम्म सम्झना हुन्छ नि त। त्यस कारणले यसलाई चाहिँ म युट्युबमा हाल्छु कि। यो चाहिँ राजाको र मेरो, यो चाहिँ माइतको गाउँ हो, यो पनि माइतको गाउँ हो। तोरी थियो क्या थियो, तोरी थियो, फागुनमा बिहा भएको, तोरी नै थियो। यो चाहिँ राजा घरबाट बुवाले बिदाबारी भएको बेला। अनि चाहिँ फोटोहरू सबै मैले फोटो खिचेर राख्नु पर्यो, किनभने पछि काम लाग्छ कि यिनी फोटोहरूको। मेरो सासू, ससुरा, बुवा, तपाईँ मामा, अब राजा र म त भइहाल्यौँ, सबैले चिन्नुहुन्छ, आफन्तजनले, चिनेका साथीभाइहरूले। अनि मेरो भान्जी, मेरो कान्छी नन्द, भान्जी, यो माइली दिदीको छोरी, यो जेठी दिदीको छोरी, यो चाहिँ राजा भइहाल्नुभयो, यो हाम्रो बाबुजू, यो मेरो भेनाजु साक्खै, राजाको चाहिँ दाई, नातोमा बिहा भएको हो हाम्रो। अनि मेरो माइत, मैले माला लगाइदिएको, टिका टालो। यो पनि माइतै हो, यो चाहिँ हाम्रो दिदीको जेठानी। अनि यो हामी भइहाल्यौँ। यो चाहिँ हाम्रो ठुलाबा, हामी जे पर्दा नि हाम्रो ठुलाबालाई नसोधिकन गर्दैनौँ। मम्मीको आफन्ती उहाँ राजाले उहाँ पोज दिँदै हुनुहुन्छ। यहाँ यस्तो छ। तर आज बाबा जाँदा कति नरमाइलो लाग्यो। आफ्नो बाबु यत्रो 30-31 वर्षसम्म अर्काको ठाउँमा झोला बोक्दा, सुख नदिँदा, यति दिन भन छोराछोरी जन्मेर अझै नि बाबाको सुखको दिन आएनन्। त्यो नै मेरो मन दुखिरह्यो कि अझै नि। हाम्रो चाहिँ फोटो क्लिप ल्याउनुपर्छ क्या। मेरो माइजू, साक्खै माइजू, यो सुरजको माइली दिजु, माइली दिजूको जेठी छोरी अहिले स्पेनमा हुनुहुन्छ। सुरजको मामाको फ्यामिली, मेरो दिदी भेनाजु। यो चाहिँ सुरजको घरतिरका फ्यामिली, माइलो बुवाका छोरा र माइलो बुवाको ज्वाइँ हुनुहुन्छ। अनि मामाको पुसैको छोरा यहाँ, अनि यहाँ माइलो बुवाको छोरो कान्छो, यहाँ जेठो, माइलो बुवाको जेठो छोरा, अनि हाम्रो जेठानी दिदी एन्जल, जेठानी जेठाजु, जेठानीको छोरी एन्जल, जेठानी, मम्मीले मलाई बिदाई गरिदिएको, गरेको, हाम्रो बुवाले भोलिपल्ट टिका लगाइदिएको।
घरमा भोजको दिन। अनि यता सम्देलो सम्देलो सम्दिना सम्देलो कि सरी के गर्छन् है, यति खासै नै आउनु। यहाँ बाबाले राजालाई औँठी सिक्री लगाइदिएको बेला, हाम्रो माइली सासू कान्छी, मेरो दिदीको सासू, अब मेरो पनि कान्छी सासू भनौँ, मम्मी त भइहाल्नु भयो बिदाबारी। मेरो साइली नन्द भान्जा भर्खर जन्म थियो, साइली नन्दको बुढा बाबा जेठो भेनाजु राजा भइहाल्नु बाबालाई त्यही त मन दुख्छ नि, यत्रो 31-32 वर्ष भइसक्यो बाबाले जागिर गरेको, तर यत्रो तिन बाना छोराछोरी भएर नि सुख दिन सकेको छैन, त्यही नै टेन्सन पर्छ। यहाँ नाचेको हाम्रो फ्यामिली फोटो। मेरो माइत राजालाई खाना खानु, हामीले खाना खानु लागेको बेला मेरो जेठो जेठा बाको जेठो छोरा दाई, म माइतबाट बिदाबारी भएको बेला रोएको यस्तो हालत थियो, तर सबै क्याप्चर गरिदिनु भएछ। यो चाहिँ पछिसम्म हुन्छ कि यो हाम्रो कार्की फ्यामिली अनि छोरीहरू सबै, छोरी कार्की फ्यामिलीको सबै यतिसम्म हामी आफन्तीहरू। यहाँ राजा र म भइहाल्यौँ। अब त पछाडि त सबै राजाको र मेरो मात्रै छ। यो चाहिँ म युट्युबमा हाल्छु साथीहरू। मेरो ड्याडी, मम्मी, राजा, म। तर के गर्नु, कति नरमाइलो लाग्छ मलाई, तर के गर्ने, जानै पर्ने, मै आफै जानै पर्छ। अब बाबालाई त जानै जानु पर्यो। यो माइत राजाहरूलाई स्वागत गर्दा चप्किया के यो। Wow, done. यो चाहिँ दामी आयो कि कान्छी नन्दा, मेरो जेठाजु, मेरो जेठो भेनाजु। तर हाम्रो नातुमा बिहे भएको टेन्टन अझै पनि यहाँ पनि छ कि यहाँ माथि पनि छ हो। 2076 सालमा बिहे भएको। यस्तो सबै क्याप्चर गरिदिएको रहेछ कि त्यसले हाम्रो बिहेको फोटो त मेरो सब ओके छ नि, पुरै बिहेमा गराएको फोटो नि सबै उता दाजुले पनि गराउनु भएको छ। राम्रो तरिकाले खिच्दैछ कि त्यहाँनिर क्याप्चर गर्दैछ भिडियोहरू। त्यही नै हो साथीहरू, के गर्नु अब, आफू जानै नसकिने बाबासँग सँगै टेन्सन पर्छ। एक दिन त बाबा पनि सुखको दिन आउँछ, कसो नआउला र साथीहरू। हामी छौँ, छोरी झैँ छोरा छ, त्यही नै हो। यो चाहिँ म विदेश लान्न, किनभने विदेश लैसकेपछि यो हामी सरेको सरे गर्नुपर्छ। त्यस कारणले यो चाहिँ यहीँ सेफमा म माइत लगाएर मम्मीलाई यसलाई अटेजीमा चापी लाएर राखिदिनु भन्ने सोच गरेको छु, किनभने म बिरामी बिरामी छु नि त, त्यही भएर यस्तो जुसहरू फलफुलहरू लिएर राखेको छु। यस्तो हालत छ, टेक्न त भएको छ, त्यो पनि एक दुई दिन यसो आराम गरौँ भनेर हो। आजलाई यति नै साथीहरू, किनभने म बिहेको फोटोहरू मैले यो युट्युबमा क्याप्चर गर्नु मन आज आयो कि मेरो मनमा कसरी आयो भन्ने कुरो म आफैलाई थाहा भएन। त्यही भएर युट्युबमा हालेपछि त आफू पछि आफ्ना छोराछोरी नाति नातिना सबैले हेर्न सकिन्छ। अनि यिनी फोटोहरू त कहिले घर बनाउँदा कहाँ पुग्छन् कहाँ पुग्छन् भन्ने कुरो थाहै हुन्न। उहाँ पनि छ कि कस्तो राम्ररी क्याप्चर गर्दैछ सबै।
बाई बाई साथीहरू, फेरि अर्को भ्लगमा भेटौँला छिट्टै नै। अब चाहिँ म छिट्टै नै पोखरा जाँदैछु। मेरो कान्छी नन्दको यो खुट्टा यस्तो नहुन्थेन, म अस्ति नै जान्थेँ। 4-5 दिन थन्किनु पर्यो, समय छैन अब। त्यस कारणले अब म छिट्टै नै पोखरा गएर हजुरलाई